दल र उम्मेद्वारहरू भोट माग्न व्यस्त भइरहेका बेला निर्वाचन आयोगलाई व्यवस्थापकीय पक्ष मिलाउन भ्याइ नभ्याइ छ। तयारी तीव्र बनाएको आयोगले आवश्यक सामग्रीहरू जिल्ला स्तरमा पठाउन थालेको छ भने मतपत्र छपाईलाई पनि तीव्र पारेको छ।
निर्वाचन आयोगले फोटोसहितको मतदाता परिचय पत्र र नामावली छापेर जिल्ला पठाउन थालेको छ। यसअघि पहिलो चरणमा 1,79,03,699 जनाको रंगीन फोटोसहितको नामावली 77वटै जिल्ला निर्वाचन कार्यालयमा पठाएको आयोगले त्यति नै संख्याका फोटोसहितको नामावलीको छपाईको काम सकेको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीका लागि मतदाता शिक्षा दिन सबै जिल्लामा नमुना मतपत्र समेत पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। कुल 10,98,200 नमुना मतपत्र छपाई भएको र ती मतपत्र मतदाता शिक्षाका लागि सबै जिल्लामा पुगिसकेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ हुम्ला, कालीकोट, जुम्ला, मुगु, डोल्पा जिल्लाका लागि मतपत्र छपाई कार्य सम्पन्न भइसकेको छ। बाँकी जिल्लाका मतपत्र छपाई क्रमशः भइरहेको पनि आयोगले जनाएको छ। यही माघ 25 गतेदेखि फागुन 5 गतेसम्म 165वटै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी गर्ने योजना रहेको आयोगले जनाएको छ। समानुपातिक तर्फको करिब 2 करोड भन्दा बढी मतपत्र छपाई कार्य भने सम्पन्न भइसकेको छ। यस्तै निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मितव्ययी र पारदर्शी बनाउन स्वदेशी उत्पादनलाई प्राथमिकता दिने नीति लिएको छ। स्थानीय सामग्रीको प्रयोग र प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित वस्तुहरू प्रयोग गर्ने निर्णय गरेको हो। आयोगका प्रवक्ता भट्टराईका अनुसार निर्वाचनका लागि कुल 51 प्रकारका सामग्रीहरू आवश्यक पर्छन्, जसमध्ये 37 प्रकारका सामग्रीहरू विकेन्द्रीकृत रूपमा प्रदेश र जिल्ला तहबाटै खरिद गर्ने प्रबन्ध मिलाइएको छ। यसले स्थानीय बजारलाई राहत पुग्ने र ढुवानी खर्चमा समेत बचत हुने आयोगको विश्वास छ। बाँकी 14 प्रकारका सामग्रीहरू केन्द्र स्तरबाट खरिद गरिनेछ। यसैबीच यसपटक चुनावलाई लक्षित गरेर नेपाली सेनाले हवाई गस्तीका लागि देशका 4वटा ठाउँमा सुरक्षा बेस क्याम्प स्थापना गर्ने भएको छ। चुनावका बेला सेनाले आफ्ना हवाई साधनहरू सुर्खेत, पोखरा, काठमाडौँ, विराटनगर र इटहरीमा तैनात गर्ने भएको हो। यहाँ रहेका हेलिकप्टरहरू आवश्यक परेको ठाउँमा जानेछन्। चुनावका लागि तय भएको एकीकृत सुरक्षा योजनामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँगै 78,000 भन्दा धेरै सैनिक चुनावको लागि सुरक्षामा खटिनेछन्। मतदानका दिन हरेक मतदान केन्द्रमा सुरक्षाको तेस्रो घेरामा नेपाली सेना रहनेछ।